रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी गङ्गाको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म हामी लगभग 55 मिनट नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित यो विशेष कार्यक्रममा तपाईँ माझ रहने गर्छौँ। हामीले शिक्षा क्षेत्रभित्रका विभिन्न गतिविधिका साथमा विभिन्न अतिथिसँग शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्ने गर्छौँ। कहिले एकल रूपमा, कहिले सामूहिक बहस हुने गर्छ यो कार्यक्रममा विशुद्ध शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर। आज हामी टेलिफोनमा रहनेछौँ। पछिल्लो समयमा विद्यार्थी राजनीतिले शिक्षालयमा पारेको प्रभावका बारेमा हामी चर्चा परिचर्चा गर्दैछौँ, कुराकानी गर्दैछौँ। मैले केही पार्टीका भातृ सङ्गठनका अध्यक्षहरूसँग कुराकानी गर्ने कोसिसमा छु। कार्यक्रमको सुरुवातमा मैले नेवी सङ्घका अध्यक्ष नयनसिंह महराज्यूसँग टेलिफोनमा कुराकानी गर्दैछु। भर्खरै लगभग लगभग सोभियु निर्वाचन सकिँदैछ। हिजो मात्रै रत्नराज लक्ष्मी क्याम्पसको सोभियु निर्वाचन सकिएको छ र केही क्याम्पसहरूमा बाँकी छ अझै पनि सोभियु निर्वाचन। सोभियु निर्वाचनले विद्यार्थी राजनीति सँगसँगै शिक्षालयहरूमा, क्याम्पसहरूमा, विश्वविद्यालयमा कस्तो प्रभाव पार्छ, आवश्यक छ कि छैन, विश्व परिप्रेक्ष्यमा यसको अभ्यास कस्तो छ, यो विषयमा कुराकानी गर्नका निम्ति मसँग यति बेला नयनसिंह महरा टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। नयनजी, यहाँलाई स्वागत छ एजुकेसन टकमा।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
सोभियु निर्वाचन भइ पनि राखेको छ, हुँदै पनि छ, होइन?
हजुर हजुर
कतिपय लगभग धेरैको सकिएको पनि छ।
हजुर।
कस्तो छ विद्यार्थी राजनीति?
विद्यार्थी राजनीति स्वतन्त्र विद्यार्थी युनियनको 9 वर्षसम्म रोकिएको चुनावलाई गति दिनुपर्छ, सम्पन्न गर्नुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा हामीले एक खाले सबै विद्यार्थी सङ्गठनलाई एकीकृत गरेर हामी अगाडि बढेका थियौँ। तर हामीले सोचे अनुसारको हामीले रिजल्ट चाहिँ सम्पन्न गर्न सकेनौँ, किनकि धेरै क्याम्पसहरूमा करिब करिब 50% भन्दा बढी क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन सकेन। यद्यपि यसका बावजुद पनि दुई तिनवटा कुरा शिक्षाभित्र जसरी हामीले गरिबका छोराछोरी, किसानका छोराछोरीलाई पनि शिक्षामा पहुँच दिलाउनु पर्छ भन्ने खाले आवाज उठाएर स्वतन्त्र विद्यार्थी युनियनका माध्यमले हामी आन्दोलन गर्नेछौँ र राज्यलाई दबाब दिएर हाम्रो त्यो मागलाई पुरा गराउनेछौँ भन्ने जुन किसिमको हाम्रो चाहिँ माग थियो, त्यसलाई पुरा गराउनका लागि देशभरमा करिब 108 भन्दा बढी क्याम्पसमा त स्वतन्त्र विद्यार्थी युनियनमा नेवी सङ्घले विजय प्राप्त गरेको अवस्था छ र बाँकी पनि अखिल क्रान्तिकारी सबैको एक खाले आफ्नो आफ्नो उपस्थिति भएका कारणले विद्यार्थी राजनीतिका प्रति जुन किसिमको वितृष्णा थियो यसपालि त्यो फेरिएको छ। र विशेष गरी जसरी हामीलाई राजनीतिमा केन्द्रित मात्रै हुन्छन् र वर्गीय सवालहरू उठाउँदैनन् विद्यार्थीहरू भन्ने गरिन्थ्यो, त्यसलाई हामीले अलिकति धकेलेर हामीले यसपालि 95% जति शिक्षाका मात्रै मुद्दाहरू हाम्रा घोषणापत्रमा हामीले राखेर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न गरेका छौँ। त्यसकारण स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जे जति सम्पन्न भयो र बाँकी जति हुनु बाँकी छ त्यो परिस्थितिमा पनि हामीले आफूले बोलिसकेपछि, घोषणापत्रमा लेखिसकेपछि त्यो कुरा पुरा गराउनुको लागि हाम्रो नैतिक बाध्यता पनि बनेको छ र यो हाम्रो परिवेश पनि यस्तो एक खाले बनेको छ। त्यसकारण यसले चाहिँ नेपालको शिक्षा क्षेत्रमा समग्र विद्यार्थी राजनीतिभित्र धेरै राम्रो, मैले भन्नुपर्दाखेरि अरू खाले कोसे ढुङ्गे साबित हुन्छ भने जस्तै त्यस्तो टाइपको यसले भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
यहाँहरूले राजनीति गरिरहनु भएको छ, सँगसँगै आतङ्कित हुने कार्यहरू पनि गरिरहनु भएको छ। कतै कलेजका डेस्क बेन्चहरू जलेका छन्, कतै खुकुरी हानाहान भएको छ, कतै गोली प्रहार भएको छ, कतै अश्रु ग्यास प्रहार भएको छ। र यो निर्वाचनका बेला बखत यसरी धेरै समयसम्म कलेजहरूमा, विश्वविद्यालयमा पढाइ हुन सक्दैन। त्यसले पढिरहेका विद्यार्थीको पढाइमा कतिको प्रभाव पार्छ, असर पार्छ?
नेपाल विद्यार्थी सङ्घका तर्फबाट मैले भन्नुपर्दाखेरि हिजो पनि वाइसिएल र युथ फोर्सका नाममा क्याम्पस हाताभित्र बन्दुक, भाला, खुकुरी प्रवेश गर्ने चलन थियो र आज पनि त्यो अलिअलि अद्यावधिक छ। तर नेपाल विद्यार्थी सङ्घ एउटा विद्यालय क्षेत्रलाई, शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र कायम गर्नुपर्छ भन्ने कुरामा विश्वस्त छ। त्यसकारण आरआर क्याम्पसमा सर्वोच्च अदालतले करिब करिब पार्टीको जस्तै फैसला गरेर अखिलले भनेअनुसारको फैसलामा न्यायाधीश, सर्वोच्चका न्यायाधीश ईश्वरी खतिवडा जो एमाले पार्टीको क्याडर पनि थिए, ती जो न्यायाधीश भएर उहाँले गरेको फैसलाका कारण जसरी स्वतन्त्र विद्यार्थी युनियनको आरआरको चुनाव सम्पन्न भएको छ त्यसमा हामीलाई थाहा थियो, किनकि 300 भन्दा बढी फर्जी विद्यार्थीहरूको भर्ना थियो, हामी हार्दैछौँ भन्ने हामीलाई थाहा हुँदाहुँदै पनि सर्वोच्च अदालतको न्यायालयले गरेको फैसलालाई हामीले स्वीकार गर्यौँ। र चुनाव भनेको, चुनावी राजनीति भनेको प्रतिस्पर्धा भनेको जित्नका लागि मात्रै होइन, हार्नका लागि पनि हुन्छ भन्ने एक खाले परिस्थिति निर्माण गरेर हामीले देखाएका छौँ। त्यसकारण पनि यसले चाहिँ एक खाले वातावरण सिर्जना गरेको छ र समग्र स्थानीय निर्वाचनको अगाडि देशभरमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावले वातावरण बनाएको छ। जम्मैमा त्यस्तो भाला खुकुरी दङ्गा फसाद मात्रै छैन, राम्रो एउटा जसरी नेपाली राजनीतिका प्रति नेगेटिभ एटिट्युड अगाडि बढेको थियो, जसरी हरेक कलेजका विद्यार्थीहरू राजनीति भन्ने बित्तिकै नाक खुम्च्याउँथे, यसपटक लाखौँ विद्यार्थीहरू स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा सहभागी भएर राजनीतिका प्रति पोजिटिभ एटिट्युड बनाएर बसेका छन्। कोही चुनाव लडेका छन्, कोही हारेका छन्, कोही भोट दिएका छन्। यी सबै समग्र परिस्थितिले नेपालको पोलिटिकल कल्चर निर्माणमा पनि स्वतन्त्र विद्यार्थी युनियनले सहयोग पुर्याएको छ।
जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि पढ्ने समयमा, उच्च शिक्षा हासिल गर्ने बेलामा, चेतनाको अर्कै खालको विकास गराउने बेलामा, आफूलाई अङ्कुरित बनाएर अघि लाने बेलामा कुनै पार्टीको भातृ सङ्गठनको झोला बोकेर खुल्ला राजनीतिक कार्यकर्ता भएर हिँड्नु विद्यार्थीका निम्ति जायज हो? विश्व परिप्रेक्ष्यमा यसको अभ्यास कस्तो छ? यहाँलाई के ज्ञान छ?
डाइरेक्ट इन्डाइरेक्ट छ। यहाँलाई मैले मेरो अनुभव सेयर गरौँ। विश्वको कुनै पनि युनिभर्सिटीको सभाले निर्णय गर्दाखेरि जुन विश्वविद्यालयको सिनेटमा विद्यार्थीको प्रतिनिधिको उपस्थिति हुँदैन, त्यो सिनेटको निर्णय लागू हुँदैन विश्वको कुनै पनि युनिभर्सिटीमा। त्यसकारण विद्यार्थीको उपस्थिति त्यो निर्णय त्यो विश्वविद्यालय सञ्चालनका सन्दर्भमा त्यसमा गरिने गम्भीर विषय, गम्भीर निर्णयहरूमा विद्यार्थी प्रतिनिधिको सहभागिता हुनु जरुरी हुन्छ। त्यही परिप्रेक्ष्यमा नेपालको विद्यार्थी राजनीति, स्वतन्त्र विद्यार्थी युनियनको राजनीति पनि अगाडि बढेको जस्तो मलाई लाग्छ। तर यहाँले भने जस्तै काहीँ केही कतै गलत हुने, कहीँतिर पढ्ने बेलामा काहीँ बढी झन्डा बोक्न लगाउने र पढाइलाई बिगार्ने हिजोको एउटा एक खाली परिस्थिति थियो। मैले यहाँलाई अझ फेरि त्यही कुरा दोहोऱ्याएँ। यसपालि नेपाल विद्यार्थी सङ्घको घोषणापत्र निर्माण गर्दाखेरि नै हामीले 95% भन्दा बढी शैक्षिक मुद्दाहरू उठाएका छौँ, कार्यान्वयन गर्ने मोडेलको बारेमा बोलेका छौँ। त्यसकारणले हामी शिक्षाका सवालमा सचेत छौँ र विद्यार्थी राजनीति फेरि अर्को पाटो पनि छ। विद्यार्थी राजनीति भनेको लिडरसिप बिल्डिङका लागि पनि हो, नेतृत्व क्षमता विकासका लागि पनि हो र कुनै पनि फर्स्ट एउटा लिडरसिपमा जानका लागि त्यो कर्मचारी होस्, त्यो कुनै अरू प्रोफेसनमा त्यो व्यापारी होस् अथवा त्यो राजनीतिज्ञ होस्, फर्स्ट म्यान बन्नका लागि उनको नेतृत्व क्षमता चाहिन्छ। त्यो क्षमता विकास गर्ने एउटा ठाउँ पनि स्वतन्त्र विद्यार्थी युनियनको त्यो संस्था त्यो ठाउँ हो। एउटा लिडरसिप बिल्डिङ मानिसको जीवनमा जरुरी छ फर्स्ट म्यान हुनका लागि। त्यस कारणले पनि त्यसले ब्याक गरेर आउँछ जस्तो लाग्छ मलाई।
यो राजनीति विश्वविद्यालयमा अथवा कलेजहरूमा जुन राजनीति भइरहेछ, जस्तो अहिलेको सोभियो निर्वाचनको समयमा पनि मैले केही कलेजहरूमा देखेँ, जस्तो सभापति, उपसभापति लगायतका विभिन्न पदमा उम्मेदवार बनेका व्यक्तिले, जो विद्यार्थीहरू छन् ती विद्यार्थीहरूले ती कलेजका प्राचार्यलाई, प्रिन्सिपललाई लगायतका अन्य जुन निकायका अन्य उसमा काम गर्नेहरू जति पनि कर्मचारीहरू छन् उनीहरूमाथि एकदमै नराम्रो व्यवहार गरेको, अपशब्दहरू प्रयोग गरेको, हेपेको, संस्कारै नैतिकता भुलेको जस्तो देखियो सरसर्ती हेर्दाखेरि। विद्यार्थीमा त्यस्तो अहम किन बढिरहेको होला? यसले एउटा चेतनाको स्तर माथि बढाउने होला रे राजनीतिले, होइन?
त्यसकारण मैले यहाँलाई अनुरोध गरेँ। त्यसकारण मैले व्यक्तिगत र नेपाल विद्यार्थी सङ्घको झन्डा मुनि बसेर मैले बारम्बार भनेको कुरा, नैतिकतामा आधारित मानवतावादी शिक्षाको विकास हुन सकेन, सेल्फिस सोसाइटी निर्माण हुने व्यक्ति केन्द्रित शिक्षाको विकास भएका कारणले म भए मात्रै हुन्छ, मैले कानुन अनुसार नपाउने चिज पनि कानुन परिवर्तन गरेर पाउनुपर्छ, अरूले कानुन अनुसार पाउने चिज पनि पाउनुहुन्न भन्ने प्रवृत्ति हुने खालको जुन किसिमको हाम्रो करिकुलम छ शिक्षाभित्र, जस्तो पाठ्यक्रम छ, त्यसले नैतिक मोरल ग्राउन्डलाई लुज बनाइदिएको छ र यसलाई पनि सुदृढ गर्नुपर्छ भन्ने यसपालिको हाम्रो घोषणापत्रको तेस्रो नम्बर बुँदामा हामीले राखेका छौँ। त्यसकारण यहाँले भनेको कुरा त्यहाँ गएर छुन्छ र एउटा मोरल ग्राउन्ड लुज भएको व्यक्ति जुन शिक्षाले प्रोडक्सन गर्छ त्यो राजनीति not only politics, everywhere सबै ठाउँमा भोलि त्यो व्यापार क्षेत्रमा जाला, त्यो कर्मचारी होला, त्यसले धेरै राम्रो सेवा दिन सक्दैन, त्यसले आफ्नो ड्युटी निर्वाह गर्न सक्दैन।
तसर्थ हामीले चाहिँ भोलि इन्जिनियर बने पनि मोरल ग्राउन्डमा बस्नुपर्छ, पोलिटिसियन बने पनि मोरल ग्राउन्डमा बस्नुपर्छ, अथवा एउटा डक्टर बने पनि त्यसले नैतिकताको धरातल बिर्सिनु हुँदैन भन्ने खालको शिक्षाको विकास हुनुपर्ने आजको सन्दर्भ हो भनेर हामीले किटानका साथ लेखेका छौँ। हामी त्यसमा अब केही न केही कुरा आफूलाई अगाडि बढाएर हिँडेका छौँ।
भनेपछि तपाईँहरूले तयार पार्नुभएको घोषणापत्रमा शिक्षा सुधारका लागि, शिक्षा क्षेत्र सुधारका लागि के के कुराहरू समावेश छन्?
संक्षिप्तमा हामीले विश्वविद्यालयको कुरा गरौँ, उसरी त प्रारम्भिक बाल विकासदेखि लिएर फन्डिङका कुराहरू छन्, तर विश्वविद्यालय सुधारका सन्दर्भमा राजनीतिकरण गर्दाखेरि विश्वविद्यालय अलिकति धमिलो भयो भन्यौँ, हामीले यसको सुधारको प्रयास गरेनौँ। त्यसकारण यसपालि हामीले विश्वविद्यालयको पदाधिकारीहरू खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गरिनुपर्ने कुरा उठाएका छौँ र सँगसँगै नेपाल विद्यार्थी सङ्घले लामो समयदेखि उठाउँदै आएको सर्टिफिकेट धितो राखेर विद्यार्थीलाई लोन दिएर उसले पढ्न पाउने व्यवस्थाको पूर्ण कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा उठाएका थियौँ। र मैले दुई तिनवटा मिटिङ गरिसकेर 1 अरब जति पैसा भयो भने 1600 विद्यार्थी, डाक्टर, इन्जिनियर जो लक्षित समुदाय छ त्यस्तो विद्यार्थी पढ्न सक्ने रहेछन् र त्यसको 5 वर्षको फीलाई चाहिँ त्यसको जो इन्ट्रेस्ट जो ब्याज छ त्यसलाई राज्यले तिरिदिने र 5 वर्षपछि पढिसके पछाडि विद्यार्थी आफैले तिर्ने भन्ने प्रबन्ध सबै ठाउँ र तह र तब्कामा लागू गर्नुपर्छ, यसमा राज्य जिम्मेवार हुनुपर्छ भन्ने प्रमुख कुरा यसपालि हामीले उठाएका छौँ। अरू कुरा सँगसँगै शिक्षक, विद्यार्थी र अभिभावकका बिचको जो आचार संहिता छ त्यो कार्यान्वयन हुन सकेका छैन, त्यसलाई बढी कार्यान्वयन गराउने र शिक्षकलाई कक्षा कोठातिर बढी प्रतिबद्ध बनाउने कुरा पनि जरुरत छ भनेर हामीले उठान गरेका छौँ। र समयमै भर्ना, समयमै परीक्षा र समयमै नतिजा प्रकाशन गर्ने सेड्युलभित्र विश्वविद्यालय अडिनुपर्छ। त्यति मात्रै होइन कि विश्वविद्यालय खालि क्लास एउटा रटाइको मात्रै माध्यम बन्यो र यो अनुसन्धानात्मक एउटा युनिभर्सिटी बन्न सकेन। यसकारण त्रिभुवन विश्वविद्यालयलाई एक्सिलेन्स फर एक्सिलेन्सी फर त्यो बनाएर त्यसलाई अगाडि बढाउने भन्ने एक खाले हामीले कुरा उठाएका छौँ र यो कुरालाई कार्यान्वयन गर्नका लागि हामी अगाडि बढेको अवस्था छ। अर्को कुरा यहाँलाई मैले अनुरोध गरेँ, विश्वविद्यालय नेपालको शिक्षा जति बेला राणाहरूको हातमा मात्रै थियो, नेपाली जनताले का छोराछोरीले विश्वविद्यालयको शिक्षा पढ्ने आशा समेत गर्न पाउँदैन थिए। त्यति बेला बीपी कोइरालाको, नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको बीपी कोइरालाको प्रथम निर्वाचित सरकारले सुवर्ण शमशेरलाई भिसी बनाएर त्रिभुवन विश्वविद्यालयको स्थापना गरेको हो र नेपाली जनताका छोराछोरीले विश्वविद्यालय शिक्षा नेपालमै प्राप्त गर्ने वातावरण सिर्जना गरेको हो। यसकारण नेपाल विद्यार्थी सङ्घको झन् यसको विश्वविद्यालयका प्रति बढी माया छ। यो विश्वविद्यालयको उन्नति, यसको प्रगतिका प्रति हामी सचेत छौँ।
नेवी सङ्घले पनि पक्कै पनि आफ्नो एउटा खाका बनाएको होला। नयाँ प्रारूपमा, नयाँ स्वरूपमा जाँदाखेरि अबको शिक्षा कस्तो हुनुपर्छ, यहाँहरूले के गरिरहनु भएको छ?
नयाँ प्रारूपको विषयमा हामीले करिकुलमको विषयमा करिकुलम निर्माण गर्दाखेरि यसको आफ्नै प्रबन्ध छ। यद्यपि लोकललाई कति प्रतिशत दिने, सङ्घीयलाई कति प्रतिशत दिने र प्रदेशलाई कति प्रतिशत दिने, यी सबै मिलाएर विद्यालयको अथवा युनिभर्सिटीको करिकुलम बन्नुपर्छ। र अब चाहिँ सबै मान्छेले युनिभर्सिटी पढ्ने कि नपढ्ने भन्ने कुरामा पनि म त सशङ्कित छु। सबैले युनिभर्सिटी किन पढ्ने? माध्यमिक विद्यालय 12 कक्षासम्मको शिक्षालाई प्राविधिक र भोकेसनल र टेक्निकल बनाइसकेपछि मान्छेको जीवनलाई निर्वाह गर्न सक्ने किसिमको सिप उसले प्राप्त गरिसकेपछि धेरै मान्छे तल थुकिन्छन्, किनकि आफ्नो लाइफमा पढ्ने टाइम पनि हुँदैन। तर बाँकी कुरा विश्वविद्यालयमा चाहिँ 15-20% भन्दा बढी विद्यार्थी इन्ट्रान्स भएर त्यहाँ पढ्नुपर्ने आवश्यकता छैन। जस्तै विश्वका जसले शिक्षामा प्रगति गरेको छ ती मुलुकहरूमा विश्वविद्यालय शिक्षा सबैले पढेको देखिँदैन। त्यसकारण विश्वविद्यालय शिक्षा सबैले पढ्नुपर्छ भन्ने अनिवार्य छैन र यसको व्यवस्थापन चाहिँ तल चाहिँ टोटल भोकेसनल र टेक्निकल एजुकेसन भएर मान्छेको जिन्दगी निर्वाह हुन सक्ने र बाँकी रहेका विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू रिसर्च ओरिएन्टेड भएर अनुसन्धानात्मक शिक्षा आर्जन गरेर भोलि केही न केही आफ्नो जीवनलाई राष्ट्रका लागि कन्ट्रिब्युट गर्न सक्ने किसिमको एक खाले शिक्षा प्रणालीभित्र जानुपर्छ जस्तो हो।
हस्, यहाँलाई धेरै धन्यवाद यहाँको यो समयका निम्ति।
धन्यवाद।
श्रोता, मैले कुराकानी गरेँ नेवी सङ्घका अध्यक्ष नयनसिंह महरसँग। कलेजमा, विश्वविद्यालयमा भइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सँगसँगै विश्वविद्यालय कलेजमा विद्यार्थीले गरिरहेको राजनीतिका कारणले शिक्षामा परेको प्रभावका बारेमा नयनसिंह महरासँग मैले कुराकानी गरेँ। अन्य दलका भातृ सङ्गठनका अध्यक्षहरूसँग मेरो सम्पर्क जारी छ। केही उहाँहरूले रिसिभ गरिरहनु भएको छैन, उठाइरहनु भएको छैन, कहीँ कतैबाट सुन्दै हुनुहुन्छ भने आफ्नो टेलिफोन उठाइदिन म आग्रह गर्छु, किनकि यहाँहरूलाई मैले पूर्व जानकारी गराइसकेको छु। यति बेला पहिलो व्यापारिक विश्रामको पालो, व्यापारिक विश्रामपट्टि जान्छौँ, त्यसपछि म फर्किनेछु। हुनसक्छ तपाईँसँग पनि मेरा कुराकानी रहनेछन्। विश्वविद्यालयमा, कलेजमा विद्यार्थी राजनीतिले पढाइमा कस्तो असर पारेको छ, यो विषयमा कुराकानी गर्नेछु। अहिले जाउँ व्यापारिक विश्रामपट्टि। 5:28 गएको छ रेडियो कान्तिपुरको घडीमा। तपाईँ देशैभरि अनि संसारभरिबाट एजुकेसन टक सुनिरहनु भएको छ। गङ्गासँगै म भूपेन्द्र छु। आजको एजुकेसन टकमा मसँग स्टुडियोमा अतिथि हुनुहुन्न। मैले जसलाई सम्पर्क गरेको थिएँ उहाँहरूले टेलिफोन उठाउनु भएको छैन, मोबाइल रिसिभ गर्नुभएको छैन। मेरो आग्रह छ, अघि मैले नयन सिंह महरासँग विश्वविद्यालय र कलेजमा विद्यार्थी राजनीतिले पारेको प्रभाव र पढाइमा भएका बाधा लगायत सोभियु निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गरेँ। यति बेला तपाईँको पालो, तपाईँ पनि विद्यार्थी हुनुहुन्छ होला, अभिभावक हुनुहुन्छ होला, वा कहीँ कतैबाट शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ होला। कलेजमा, विश्वविद्यालयमा विभिन्न भातृ सङ्गठनका नाममा हुने राजनीतिले वा सिधै राजनीतिक दलको प्रभावले हुने राजनीतिका कारणले गर्दाखेरि वर्षको 12 महिनामा 4-5 महिना पनि मुस्किलले पढाइ हुन्छ, विशेष गरी सरकारी कलेजहरूमा। त्यो पढाइबाट विद्यार्थीले कति लाभ लिन सक्छन्? शैक्षिक क्षेत्र, शिक्षा क्षेत्र कस्तो हुनुपर्थ्यो, तपाईँलाई के लाग्छ? 55 41 906मा टेलिफोन गर्नका निम्ति मैले आग्रह गर्छु। 55 41 906मा। यति बेला पनि देशका विभिन्न कलेजहरूमा सोभियु निर्वाचन भइरहेको छ। सोभियु निर्वाचनका कारणले लामो समयदेखि पढाइ हुन सकिरहेको छैन। सँगसँगै कलेजको वातावरण, विश्वविद्यालयको वातावरण अस्तव्यस्त छ। अहिले पनि विद्यार्थीले राजनीतिका नाममा विभिन्न खालका क्रियाकलापहरू गरिरहेका छन्। कतै आगलागीका घटनाहरू भइरहेका छन्, कतै खुकुरी प्रहारका घटना भइरहेका छन्, कतै पिस्तोल प्रहार भइरहेको छ, लगायतका आतङ्ककारी कामहरू पनि भइरहेका छन्। विद्यार्थी वर्गबाट नै भोलिको सुन्दर भविष्य बनाउने, देश निर्माण गर्ने लक्ष्य उद्देश्य राखेका व्यक्तिबाट, विद्यार्थीबाट यस्ता क्रियाकलाप हुँदा देशको भविष्य कता जान्छ? यो पनि एउटा गम्भीर प्रश्न बनेको छ युवाका माझमा। यति बेला टेलिफोनमा 55 41 906मा कोही श्रोता पक्कै पनि आउनु भएको छ, मलाई गङ्गाजीले सङ्केत गर्दै हुनुहुन्छ। 55 41 906मा तपाईँको विचार लिने कोसिसमा छु म। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ तपाईँ देशभित्र अनि संसारभरिबाट। केही बेरमा म लिन्छु। यति बेला भने म एउटा गीत बजाउँछु, राष्ट्र भावनाले ओतप्रोत गीत, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यो नातिकाजीको आवाजमा रहेको गीत हो। यो माधव प्रसाद घिमिरेले लेखेको गीत नातिकाजीको आफ्नै सङ्गीतमा छ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। यो उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीका निम्ति कविताको रूपमा पनि तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। कक्षा 11 र 12 को अनिवार्य नेपाली विषयको कोर्समा समेत यसलाई कविताको रूपमा, गीति कविताको रूपमा राखिएको छ। राष्ट्रभावना छ यो गीतमा। म यो गीत सुनाउँछु। यो गीतपछि तपाईँको टेलिफोन लिनेछु। कोसिस गर्नुहोस् 55 41 906मा विद्यार्थी राजनीतिको प्रभाव शिक्षालयमा, यो विषयमा जाउँ गीत सुन्नपट्टि। एजुकेसन टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा गङ्गाको साथमा म भूपेन्द्र छु। र आजको एजुकेसन टकमा मैले विद्यार्थी राजनीति र शिक्षालयमा हुने राजनीतिले पार्ने असरका बारेमा सामूहिक बहस गर्न खोजेको थिएँ। मैले समय धेरैजनासँग मिलाएँ, तर अन्तिम समयमा आएर कसैको पनि समय मिलेन र स्टुडियोसम्म कोही पनि आउन सक्नु भएन। मैले अघि नयन सिंह महरसँग कुराकानी गरिसकेको छु। नमिना लामासँग टेलिफोनमा सम्पर्कका निम्ति मेरो प्रयास भइरहेको छ। उहाँले फोन रिसिभ गर्नु भएको छैन। धन्यवाद छ त्यसका निम्ति। टेलिफोनमा 55 41 906मा तपाईँसँग पनि मैले कुराकानी गर्छु भनेको छु। 55 41 906मा तपाईँ आउनुभयो भने तपाईँको अनुभव, शिक्षालयमा राजनीति कतिको जायज छ, विद्यार्थी राजनीतिले पठन पाठनमा कतिको असर गर्छ, पढ्ने बेलामा राजनीति गर्नु वा राजनीतिक पार्टीको झोला बोक्नु कतिको जायज हो, तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ। त्यो बेला टेलिफोनमा कोही श्रोता आउनु भएको छ, को हुनुहुन्छ, कहाँबाट हेरौँ। हेलो हेलो, 55 41 906, 55 41 906, यति हो टेलिफोन नम्बर। तपाईँले यसमा टेलिफोन गर्न सक्नुहुन्छ। अर्का एकजना श्रोता टेलिफोनमा 55 41 906मा कोही आइरहनु भएको छ, हेरौँ। मलाई गङ्गाजीले सङ्केत गर्नुभएको छ। हेलो हेलो हेलो, 55 55 41 906। जिब्रो लटपटी नै छ मेरो पनि, मैले धेरै पटक भनिसकेँ। एकजना श्रोता आउनुभएको थियो, फेरि अर्को एकजना श्रोता आउँदै हुनुहुन्छ। हामीले विद्यार्थी राजनीतिले शिक्षालयमा पारेको प्रभावका बारेमा, असरका बारेमा कुराकानी गरिरहेका छौँ। देशैभरिका विभिन्न क्याम्पसहरूमा, आङ्गिक क्याम्पसमा, विश्वविद्यालयमा समेत स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइरहेको छ। 9 वर्षपछि विद्यार्थीले निर्वाचनमा सहभागिता जनाउन पाउँदा अथवा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदाखेरि एकदमै उत्साहित भएर सहभागिता त जनाए, तर यसको प्रभाव कस्तो पर्यो अथवा विद्यार्थीले राजनीति गर्नका निम्ति बाटो त खुल्यो होला, तर शिक्षालयको शिक्षा प्राप्त गर्ने हक प्राप्त गरेका विद्यार्थीको शिक्षामा चाहिँ कस्तो प्रभाव पर्यो, यो कुरा चाहिँ अलिकति मननीय कुरा छ। एकजना श्रोता हुनुहुन्छ, उहाँको अनुभवलाई सेयर गरौँ। यति बेला को हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर नमस्ते,
हेलो, नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म पोखराबाट रुकमणी ढुङ्गाना।
रुकमणी ढुङ्गाना पोखराबाट।
हजुर
रुकमणीजी,
हजुर
तपाईँले कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर
कार्यक्रम त सुन्दै हुनुहुन्छ है रुकमणीजी।
हजुर।
तपाईँ विद्यार्थी,
होइन, म टिचर।
टिचर?
हजुर।
कहाँ पढाउनुहुन्छ तपाईँ?
मैले स्याङ्जा।
स्याङ्जाको स्कुलमा कि कलेजमा कि केमा पढाउनुहुन्छ?
म स्कुलमा।
स्कुलमा पढाउनुहुन्छ।
हजुर।
के विषय पढाउनुहुन्छ यहाँले?
मैले नेपाली पढाउँछु, यो सामुदायिक विद्यालयमा हो मैले पढाउने। तर अब सामुदायिक विद्यालयको नि हालत के हुन्छ भने अब हुन त सरकारले अब छात्रवृत्ति भनेर दिएकै छ, पाठ्य पुस्तकहरू पनि फ्रीमा दिएकै छ, महिना पछि फी पनि तिर्न परेन।
सामुदायिक।
तर के हुन्छ भने अलिकति सामुदायिक विद्यालयमा अलिकति हाम्रो स्कुलमा चाहिँ अलिक गरिब बाआमाहरू उहाँहरू चाहिँ ज्याला मजदुर गर्नुहुन्छ, बिहान दिनभरि गिट्टी फोर्नुहुन्छ, बालुवा चाल्नुहुन्छ र ल्याएर बच्चालाई त्यो कापी कलम किनिदिन पनि उहाँहरूलाई समस्या, सक्नुहुन्न कापी कलम किन्न पनि, र यो अवस्थामा धेरै गाह्रो छ।
धेरै गाह्रो छ।
हजुर।
सामुदायिक विद्यालयमा नि राजनीतिक गतिविधि होलान्, त्यो राजनीतिक गतिविधिले कतिको असर गरेको छ?
होइन, राजनीतिक गतिविधि मलाई मन पर्दैन, किनभने राजनीतिक गतिविधिले गर्ने त हो, गर्ने भन्दैमा त्यसको पनि सीमा हुन्छ। गर्ने भन्दैमा त्यो कामलाई, आफ्नो कामलाई नै अप्ठ्यारो पारेर, कामलाई नै बाधा पुर्याएर राजनीति गर्यो भने त्यो राजनीतिले कुनै पनि फाइदा पुर्याउँदैन। र राजनीति चाहिँ शिक्षा क्षेत्रमा खास नगरेकै राम्रो। हामी त ज्ञान लिने हो, हुन त पछिका पुस्ता राजनीतिमा लाग्नुपर्छ हो, हुनलाई हो, तर पनि यसले चाहिँ राजनीतिमा लाउँदै भने म विकृति ल्याउनु हुँदैन, म त विकृति ल्याउनु हुँदैन भन्छु। किनभने हरेक कुरोमा सरुवा गराइदिनु राजनीति, बरुवा गराइदिनु राजनीति, यसो गर म फलानु पार्टीको, म फलानु पार्टीको, त्यसले चाहिँ त्यति अर्कोको भलो गर्ने हो, अर्काको सेवा गर्ने हो, अर्काको भलो र सेवा गर्दाखेरि नै हामी मानवताको चिनारी त्यसरी दिने हो। एउटा चराचुरुङ्गीलाई त आफ्नो बच्चालाई चाहिँ चारा खोजेर चारा खोजेर खुवाएको हुन्छ। हामी त मानिस त हाम्रो छुट्टै पहिचान गर्नुपर्छ। मानिस भएर त अरूको सेवा गर्नुपर्छ। सेवा गर्नका लागि राजनीतिमा ल्याएर आफ्नो व्यक्तिगत पारिवारिक स्वार्थमा एउटा गगनचुम्बी महलमा रम्न खोज्नु चाहिँ हुँदैन।
भनेपछि विद्यार्थी राजनीति पनि चाहिन्छ, भोलिका निम्ति राजनीति गर्नु पनि पर्छ, त्यो पुस्ता तयार पनि हुनु पर्यो, तर शिक्षालयमा हुने राजनीति चाहिँ राम्रो होइन भन्ने तपाईँको धारणा हो।
हजुर हजुर
अहिले जस्तो सोभियो निर्वाचन भइरहेको छ होइन, विभिन्न विभिन्न खालका गतिविधिहरू पनि सुनिए, अघि यहाँले मैले भनेका कुराहरू पनि सुन्नुभयो होला होइन, यहाँलाई के लाग्छ?
हजुर हजुर। यो राजनीतिमा यसरी चाहिँ एक आपसमा एउटा पार्टीकाले अर्को पार्टीसँग चाहिँ त्यसरी ईर्ष्या राखेर अनि खुट्टा के अरे एक आपसमा हान्ने पिट्ने मार्ने त्यस्तो काम चाहिँ गर्नु हुँदैन। किनकि हामीलाई त अलिकति दया मायाको भावना हुन्छ है, दया मायाको भावनाले नै हामीले त हेरिन्छ, त्यस्तो गर्नु चाहिँ राम्रो हुँदैन जस्तो मलाई लाग्छ।
ओके, धेरै धन्यवाद रुक्मिणीजी यहाँको विचारका निम्ति।
हुन्छ, हवस्, धन्यवाद।
ओके, रुक्मिणी ढुङ्गाना हुनुहुन्थ्यो मसँग पोखराबाट, स्याङ्जाको एउटा सामुदायिक विद्यालयमा नेपाली विषय अध्यापन गराउने शिक्षिका हुनुहुन्थ्यो। उहाँलाई धेरै धन्यवाद आफ्नो विचारका निम्ति। विद्यार्थी राजनीति त्यति जायज होइन, राजनीति गर्ने नयाँ पुस्ता त बन्नुपर्छ, तर विद्यार्थी जीवनमा राजनीति गर्दैमा नयाँ पुस्ता तयार हुन्छ भन्ने पनि होइन भन्ने खालको धारणा उहाँको थियो। केही बेरमा फेरि तपाईँका धारणा लिन्छु। 55 41 906मा टेलिफोन गर्दै गर्नुहोला। यति बेला अर्को व्यापारिक विश्रामको पालो भएको छ, सायद यो अन्तिम प्रचार सामग्रीको पालो हो। त्यसपछि म फर्किन्छु। रेडियो कान्तिपुर तपाईँकै साथमा छ।
5:50 जाँदैछ लगभग लगभग रेडियो कान्तिपुरको घडीमा एजुकेसन टकको समय। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले शिक्षा क्षेत्रका विभिन्न गतिविधिका साथमा विभिन्न अतिथिसँग कुराकानी गर्ने गर्छौँ। विशुद्ध सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका निम्ति आज मैले आमन्त्रण गरेका अतिथि स्टुडियोसम्म हुनुहुन्न। अघि मैले टेलिफोनमा केही अतिथिसँग कुराकानी गरी पनि सकेको छु। यति बेला टेलिफोनको पालो शिक्षालयमा हुने राजनीतिले शिक्षामा कस्तो असर पार्छ, प्रभाव पार्छ भन्ने विषयमा मैले कुराकानी गरिरहेको छु। तपाईँको मत लिइरहेको छु। यति बेला कोही श्रोता पक्कै पनि टेलिफोनमा हुनुहुन्छ। 55 41 906मा मैले श्रोतासँग कुराकानी गर्छु। को हुनुहुन्छ? मलाई गङ्गाजीले साथ दिइरहनु भएको छ प्रविधिमा। कोही श्रोता आउनु भएको छ टेलिफोनमा 55 41 906मा, मैले लिएँ। को हुनुहुन्छ हेरौँ। हेलो,
हजुर हजुर नमस्कार।
नमस्ते, को बोल्नुहुन्छ, कहाँबाट?
म रूपन्देहीदेखि डोलराज पराजुली।
डोलराज पराजुली रूपन्देहीबाट।
हजुर हजुर,
डोलराजी, के गर्नुहुन्छ तपाईँ?
म पेसाले त किसान हो सर।
हजुर,
अनि पेसाले किसान हो, अभिभावक भनौँ न, नानीहरू पढ्छन् स्कुलमा।
पेसाले किसान। हजुर हजुर हजुर।
अनि यो राजनीतिक यो तपाईँले एउटा कार्यक्रम बडा राम्रो लाग्यो मलाई सुने, बिहानको हेडलाइन्समा प्रायः गर्छु। अनि यो हजुरले अहिले यहाँ ल्याएको यो बहुत राम्रो लाग्यो, त्यही भएर हजुरलाई कल गरेको।
भन्नुहोस्, शिक्षालयमा हुने
अनि यो राजनीति, हजुर हजुर, राजनीति यो बेथिति हुँदै गयो होइन। अनि यो राजनीतिको फोहोरी खेलले सम्पूर्ण जगतलाई सारालाई चाहिँ अब प्राइभेट स्कुलमा त त्यस्तो हुँदैन होइन, जस्तो सरकारी स्कुलमा त लखालिङ्गै भयो तपाईँको गुटो प्रगुट भयो कि त्यहाँ पनि।
आहा आहा
अनि अहिले त कस्तो भइदियो भन्दाखेरि घरपाई मिलाउने, घरपाई मिलाइदियो।
आहा
अनि त्यसले त यति त्यसको त यस्तो जरो बस्यो, अब उसलाई कसैले सार्न पनि सक्दैन।
आहा आहा
अनि यसो सार्ने जस्तो कुरा हुन थाल्यो भने केन्द्रतिर फोन गरिदियो, त्यहाँबाट उसलाई हुन्छ। अनि एउटा केही सानो केही उसले गल्ती गरे पनि त्यहाँबाट कुन पार्टीको हो यो। अनि त्यसरी आएर सर यो विद्यार्थी अहिले हेर्नु त कोही हाने, कोही खुकुरी हानेको छ, कोही के हानेको छ। यो अस्ति भर्खरको सोभियत चुनावमा कस्तो होइन, हामी त एउटा निष्पक्ष उ गरेर जाने हो नि चुनावमा त होइन।
हो हो
हजुरले जित्नुहुन्छ, मैले जित्छु, त्यो त जित हार त जहाँ पनि हुन्छ।
आहा
राम्रो तरिकाले गएर राम्रो तरिकाले गरिदिनु कति राम्रो हुन्छ। अहिले कति विद्यार्थीहरूले के सिक्ने हो, अहिलेबाट यस्तो सिकेको छ भने ठुला नेता उनीहरू त यिनले त के के गर्छन् के के। अनि हाम्रा राजनीतिक दलका नेताहरू यही गरी गरी यो घुमाई घुमाई यो खाने बानी लगाएको, कुर्सी टिकाउने बानी लगाएको यिनले न आफू सुध्रिन्छन् न देशलाई सुधार्ने भयो। देशको हालत त्यस्तो भयो सर। अहिले 25-26 वर्ष भयो बहुदल आएको, हामीले बहुदल ल्यायौँ भन्दा बाजा पिटेर दुनियाँ फाल्यौँ, राजा फाल्यौँ। पहिला हामीले एउटा राजा फाल्यौँ, अहिले त्यहाँ 600वटा राजा भए, त्यस्तो भइदियो। अब कसलाई कसको कुरा कसले मान्ने? एक कुरा
भनेपछि शिक्षालयको राजनीति राम्रो होइन।
होइन होइन, एकदम यो शिक्षालयमा राजनीति बसाउनुपर्छ होइन, राम्रा कुरा सिकाउनुपर्छ, तर यो धेरै बढी जान्ने बनाएर पनि काम छैन। झोला बाहिर राखे जस्तै त्यो राजनीतिलाई बाहिर राख्ने, भित्र गएर राम्रा कुरा सिकाउने विद्यार्थीलाई होइन।
त्यो
राजनीति गर्ने मान्छेले रेडियो टिभी सुनेर पनि गर्छ क्या, त्यो कोही त्यहाँ गएर उ दिनुपर्ने, भाषण दिनुपर्ने छैन।
भनेपछि केलाई धार लाउनु पर्दैन भन्ने उखान जस्तै हो।
हजुर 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 हजुर, त्यो हुने कुराको चिल्लो त्यो आफै हुन्छ, उसले टिभी हेर्छ, उ गर्छ, देश विदेशका अखबार पढ्छ। विदेशी अब विदेशमा हेर्नु न कस्तो छ, एउटा पार्टीले ल्याएको अर्को पार्टीले त केही गर्दैन। अर्थ उहरूलाई तपाईँको एउटा बजेट ल्यायो भने अर्काले पनि त्यसैलाई सकार्छ।
आहा
तर हाम्रो नेपालमा त कस्तो छ, एउटा ल्यायो भने त्यहाँबाट त्यो चित्त बुझेको छैन भने त्यसलाई कतार हुन्छ, खोचे थाप्यो, खोचे थापेर त हुनै नदियो।
आहा
अनि को मान्छे लगाएर हुन्छ, के हुन्छ, आन्दोलन हडताल बन्द दुनियाँदारी। हाम्रो नेपाल केमा कमी छ र?
आहा
हामीले सोचौँ त प्रकृतिले हामीलाई विश्वमै अतुलनीय सुन्दरता दिएको छ। यो हामीले प्रकृतिको सुन्दरता हेराएर मात्रै हामीले कति पैसा कमाउँछौँ कति।
भनेपछि
अब त्यो छैन। अब कुरी खाली लडेको छ, एउटाले अर्कालाई उ गर्नु दिएको छैन, कुर्सीको हामथाप, हर पार्टी हर दल हर उसमा कुर्सीको हामथाप। त्यहाँबाट राजालाई भने खान्, गाली गरे खान्, दुनियाँदारी किन गाली गर्नु पर्यो? आफूले केही गरेर देखाउनु पर्यो नि सर, होइन र? अर्कालाई गाली गर्न केही गरेर देखाउनु पर्छ आफूले।
भनेपछि सक्षम हुने मान्छेले विभिन्न सङ्घर्ष गर्छ, बाटो आफै खोज्छ होइन भन्ने कुरा तपाईँको हो।
हजुर हजुर हजुर
राजनीतिले नकारात्मक प्रभाव पारेको छ। धेरै धन्यवाद डोलराजी यहाँलाई।
हजुर, एकदम नकारात्मक प्रभाव पारेको छ सर। म पनि यो राजनीति एकदम वाक्क भएर मैले सुधार्न सक्छु कि भनेर मैले अर्कै पाटो समातेको छु कि फेरि यो राजनीतिक दलका।
हवस् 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 हवस्, धेरै धन्यवाद यहाँलाई।
हस् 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 हस्, धन्यवाद।
ओके, डोलराज पराजुली हुनुहुन्थ्यो नवलपरासीबाट। पक्कै पनि हो, वैयक्तिक चेतना बलियो भयो, दह्रो भयो भने पक्कै पनि राजनीतिक धेरै कुराले असर गर्न सक्दैनन् नराम्रा कुराहरूले। तर पनि सबै कुराको परिवर्तन राजनीतिक चेतना सँगसँगै त्यो सँगसँगै हुने परिवर्तनले ल्याउने हो। यो कुरा पनि कहिले पनि हामीले बिर्सनुहुन्न। यति कुरा चाहिँ याद गरौँ, यति कुरा चाहिँ विचार गरौँ। आज मैले यी प्रसङ्गहरू उठाएँ। विद्यार्थी राजनीतिले के के असर गर्यो, के के प्रभाव पार्यो, केही राजनीतिक दलका नेतासँग पनि मैले कुराकानी गरेँ। यति बेला हामी कार्यक्रमको अन्त्यमा छौँ। सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा, टेलिफोन गर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धन्यवाद। सँगसँगै नेवी सङ्घका अध्यक्ष नयन सिंह महरालाई पनि म धन्यवाद ज्ञापन गर्छु। उहाँले कुराकानी गरिदिनु भयो टेलिफोन सम्पर्कमा आएर। छुट्टिने बेलामा यो राष्ट्र भावनाले ओतप्रोत गीत यहाँहरूमाझ राख्छु। के म नेपाली होइन र, के मलाई माया छैन र, दुईजना गन्धर्व दाजुभाइको आवाज छाड्छु। गङ्गालाई धन्यवाद दिन्छु र भोलि फेरि अर्को कार्यक्रमका साथमा तपाईँसँग आउँछु। रेडियो कान्तिपुर निरन्तर सुन्नुहोला।